पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गएको आर्थिक वर्षमा उपमहानगरपालिकाले गरेका प्रगति उपलब्धिहरू खास के हुन्, समग्रमा कस्तो रह्यो तपाईँहरूको गएको आर्थिक वर्ष, के कति कामहरू सम्पन्न गर्न सक्नुभयो, जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्षमा उसरी हामीले चाहिँ नगरपालिकाले जो कार्यक्रम पास गरेको थियो, जुन कार्यक्रम हाम्रो चाहिँ नगरसभाबाट स्वीकृत भएको थियो, त्यसको लगभग 80% हामीले चाहिँ नतिजा हासिल गरेका छौँ, प्रगति गरेका छौँ र 20% चाहिँ काम बाँकी रहनु गएको हो। र त्यसमा पनि मुख्य हाम्रा चाहिँ कामहरू चाहिँ खास गरिकन पूर्वाधार निर्माण, सडक निर्माण, नाली निर्माण त छँदै थिए। त्योभन्दा पनि हाम्रो धेरै फोकस भनेको वातावरणीय संरक्षण, खास गरिकन ग्रिनरीका क्षेत्रहरूमा, सरसफाइका क्षेत्रहरूमा, अनि यो तालतलैया संरक्षणका कुराहरू, खोला नाला संरक्षणका कुराहरू हामी बढी फोकस भएर काम गरेका थियौँ। र त्यस अलावा हामी चाहिँ सामाजिक विकासका कुराहरूमा पनि हामीले चाहिँ थुप्रै काम गरेका छौँ, जस्तै चाहिँ स्वास्थ्य शिविरहरू, विभिन्न स्वास्थ्य क्लिनिकहरू वडा वडामा विशेषज्ञ सेवाका रूपमा हामीले सञ्चालन गऱ्यौँ। शिक्षाको क्षेत्रमा हामीले नयाँ मोडल, धनगढी मोडल भनेर लागू गऱ्यौँ, त्यो यो वर्ष पनि जारी छ। 5वटा स्कुललाई चाहिँ मोडल स्कुल बनाएर शिक्षाको उसमा पनि अगाडि बढेका छौँ। त्यस्तै थुप्रो कामहरू चाहिँ हामीले गरेका छौँ। समग्रमा भन्दाखेरि सन्तोषजनक उपलब्धि हासिल भएको देखिन्छ।
यो आर्थिक वर्षको नीति कार्यक्रम बजेट पनि तपाईँहरूले ल्याइसक्नुभयो, कति ल्याउनु भएको छ, पर्याप्त हो कि होइन विकास समृद्धि गर्नका लागि, र प्राथमिकताका क्षेत्रहरू के के रहेका छन् यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हामीले बजेट नीति पास गरिसकेका छौँ। हाम्रो अब यो कार्यान्वयन पनि सुरु भइसकेको छ। यद्यपि धनगढी उपमहानगरपालिकाको चाहिँ क्षेत्रफल, यहाँको चाहिँ जनसङ्ख्या र आवश्यकतालाई हेर्ने हो भने हामीसँग बजेट एकदमै न्यून छ र हामीले चाहिँ बाह्य सहयोगको आवश्यकता पर्छ हामीलाई। त्यस्तै सङ्घीय सरकार, प्रदेश सरकार लगायत दाता निकायहरूबाट पनि हामीलाई आवश्यकता पर्छ र हामीलेसँग हाराहारी 2 अरबको चाहिँ बजेट हामीले पास गरेका छौँ। त्यसमा सम्पूर्ण खर्च समेटिएको छ, त्यसमा तलब पनि त्यसैमा छ, अन्य त्यस्ता चालु खर्चहरू पनि त्यसैमा छन् र त्यस सबैलाई हेर्दाखेरि विकास खर्चको रूपमा हामीसँग बजेट पर्याप्त छैन। तापनि हाम्रो नीति तथा कार्यक्रमले हामीले बढीभन्दा बढी मान्छेहरू, बढीभन्दा बढीलाई इङ्गेज गर्ने गरी, अरू बाहिरी निकायबाट बढीभन्दा बढी सहयोग हासिल गर्ने गरी हामीले बजेट र नीति तयार गरेका छौँ र जो अन्तर्गत हाम्रो यो वर्षको प्रायोरिटी पनि अक्सर गत वर्षको लागि निरन्तरता दिने र नयाँ पूर्वाधार निर्माणलाई अझै थप प्रभावकारी बनाउने र खास गरिकन हाम्रो चाहिँ यो सरसफाइको क्षेत्र चाहिँ हाम्रो बढी फोकसको रूपमा अगाडि लैजाने भन्ने हाम्रो नीतिले अहिले निर्देशित गरेको छ।
सर, भनेकै समयमा योजना कुनै पनि कार्यक्रम सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, लापरवाही कसको हुन्छ?
होइन, हाम्रो यहाँ त्यस्तो समस्या धेरै कम छ। पहिले पहिले त्यो समस्या देखिए पनि अहिले हामीले समयमै योजना पास गर्ने, समयमै त्यसको कार्यान्वयन अगाडि बढाउने र एकदमै तत्परताका साथ त्यसलाई लैजाने र निर्माण गर्ने मान्छेलाई पनि फलोअप निरन्तर गर्ने भए हुनाले हाम्रा काम समयमै सम्पन्न हुने अहिले सुरु भएको छ। यद्यपि त्यति गर्दा गर्दै पनि विभिन्न कारणले कहिलेकाहीँ ढिलो पनि हुन्छ र त्यो हुँदा पनि हामी त्यस्ता प्रोजेक्टहरूलाई, त्यस्ता उसलाई चाहिँ हामीले समयमा सम्पन्न गर्नेलाई पुरस्कार पनि दिने र नगर्नेलाई दण्ड दिने चाहिँ नीति पनि अपना हुनाले अहिले हामीलाई योमा चाहिँ सहजता भएको छ।
ठुला सहरमा रहेका उपमहानगरपालिका नगरपालिकाहरूले शिक्षा, स्वास्थ्य, सरसफाई होइन लाई मात्रै प्राथमिकता दिएको जस्तो देखियो सर। तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने त धेरै क्षेत्रहरू रहेका छन्, 22-23वटा क्षेत्रहरू रहेका छन् होइन। यसरी केही क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्र ओझेलमा पर्ने, विकास नहुन पनि सक्छ नि सर, के भन्नुहुन्छ?
छैन, हाम्रो यहाँ सन्तुलित रूपमा बजेट तथा नीति कार्यक्रम तयार भएको छ। यद्यपि जनताको चाहिँ डिमान्ड अनुसारलाई पनि हेर्नुपर्ने हुन्छ। जनताको डिमान्ड हामी चाहिँ एकदमै चाहिँ यो जनताको टोल लेभलबाटै योजना तर्जुमा पद्धति हामीसँग छ। त्यो टोल लेभलबाट हुने योजना पद्धतिमा चाहिँ जनताका मागहरूलाई सम्बोधन गर्नुपर्ने भए हुनाले केही पूर्वाधारका कुराहरूमा चाहिँ बढी जनताहरूको माग आउँछ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो पनि हामीले त्यसलाई पनि कन्सिडर गर्छौँ र सँगसँगै अन्य क्षेत्रका कामहरू, खास गरी सामाजिक विकास, आर्थिक विकासका पाटाहरू, पर्यटन विकासका पाटाहरू सबैलाई हामीले चाहिँ समेटेर गत वर्षकै नीति कार्यक्रमलाई तपाईँले हेर्ने हो भने हाम्रो चाहिँ कार्यक्रममा पूर्वाधार चाहिँ को काम बढी भएको देखिए तापनि बाहिरको सहयोगले हाम्रो आन्तरिक बजेट चाहिँ धेरै जसो सामाजिक विकासमा लागू भएको छ। हामीसँग हर घडी नगर प्रहरी भन्ने सेवा हामीले दिएका छौँ। त्यो जुनसुकै बेला पनि प्रहरीले चाहिँ जुनसुकै सेवा दिन तयार छ। एम्बुलेन्सको सेवादेखि लिएर दमकलको सेवादेखि लिएर घर घरमा गएर यो लास सदाहत गर्ने सेवाहरूदेखि लिएर सर्प उद्धार गर्ने सेवाहरूदेखि लिएर 52-53वटा कार्यक्रमहरू चाहिँ नगर प्रहरीबाटै यो जनहितमा हुने कामहरू हामीले अगाडि बढाएका छौँ। ती साना देखिन्छन् तर त महत्त्वपूर्ण छन्।
सर, तपाईँले भन्नुभयो माग पनि धेरै आउँछ, सम्बोधन गरेका छौँ जनताको भनेर, के कस्ता मागहरू आइरहेका छन् अहिले उपमहानगरपालिकामा?
अक्सर जनताको माग आउने भनेको त खास गरिकन बाटोघाटो, खानेपानी भनेर नै आउँछन् होइन, खानेपानी, स्वास्थ्य, सरसफाइकै कुरा आउँछन् र त्यो बाहेक चाहिँ अब विभिन्न ठाउँका जनताले रोजगारीका कुराहरू बारेमा उठाएका छन्। यी सबैलाई हामीले चाहिँ विचार गरेका छौँ, सबैलाई कन्सिडर गरेका छौँ। हामीले चाहिँ विषयगत रूपमा हाम्रा 5वटा विषयगत क्षेत्र छन्, विषयगत रूपमै हामीले बजेट तर्जुमा, नीति तर्जुमा गर्ने गरेका छौँ र उहाँका मागलाई सकेसम्म सम्बोधन गर्ने प्रयास गरेका छौँ। यदि मैले सुरुमै भनिसकेँ, बजेटको हिसाबले भन्यो भने हामी न्यून बजेटमै छौँ, त्यसैले सबै मागहरू एकैचोटि सम्बोधन गर्न सक्ने अवस्था छैन र यसलाई चरणबद्ध रूपमा, आवधिक रूपमा हामीलाई चाहिँ सम्बोधन गर्दै लैजाने हाम्रो नीति रहेको छ।
सर, व्यापारीहरूको हकहितका लागि उपमहानगरपालिकाले के गरेको छ त?
व्यापारीका लागि पनि हामीले चाहिँ वातावरण सिर्जना गरेका छौँ। जसरी चाहिँ यो बजारमा हुने योभन्दा अगाडिको तर अहिलेको अवस्था हेर्ने हो भने सरसफाइका कुराहरू, त्यो अन्य उद्योग वाणिज्यसँग मिलेर गर्ने कार्यहरू र हामीले उद्यम बजार पनि भर्खरै सुरुवात गरेका छौँ।
व्यावसायिक कर बढी भयो भनेर पनि गुनासो गर्नुभएको छ उद्योगीहरूले।
छैन, व्यवसाय कर हामीले बढाएकै छैनौँ, त्यसो खालि दायरा बढाइएको हो। व्यवसाय कर चाहिँ केही चाहिँ रेगुलेसन गर्ने काम मात्रै भएको हो, कुनै मिलेको छैन भने त्यसलाई मिलाउने काम भएको हो। यद्यपि अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने व्यवसाय कर पुरानो र अहिलेकोमा धेरै फरक छैन। वास्तवमा अहिले व्यापार अलिकति कमजोर अवस्थामा छ, आर्थिक गतिविधि कमजोर अवस्थामा छ भन्ने कुरालाई ध्यानमा राखेर वास्तवमा हुनुपर्ने व्यवसाय कर पनि लगाइएको छैन कि अब चाहिँ बिस्तारै चाहिँ व्यापार चाहिँ राम्रो भयो भने त्यसमा चाहिँ अझै बढाउनु पर्ने क्षेत्रहरू छन्, तर पनि हामीले बढाएका छैनौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको छ, आवश्यकता किन हो? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ?
समन्वय सहकार एकदमै हामीले त बेला बेलामा खास गरिकन हाम्रो नजिकको चाहिँ प्रदेश सरकारसँग त हाम्रो एकदमै नजिकै सहकार्य भइरहेछ। त्यसै सङ्घीय सरकारका निकायहरूसँग पनि हामी बेलामा यहीँ बोलाएर मिटिङ गरेर सहकार्य गर्छौँ र यस्ता डुप्लिकेसनका क्षेत्रहरू छन् भने तुरुन्तै करेक्सन गर्ने प्रयास पनि गर्छौँ। यद्यपि यति हुँदाहुँदै पनि अहिले अलिकति तीन तहको सरकारमा अझै पनि यो सिस्टम पुरै डेभलप नभएको कारणले कहीँनिर चाहिँ डुप्लिकेसन देखिन सक्छ, तर पनि धनगढी उपमहानगरपालिकाले यस्ता कामलाई मिनिमाइज गर्ने प्रयास चाहिँ गरेको छ।
सर, तालिमका लागि मात्रै तालिम भयो, त्यसको उपलब्धिहरू केही भएर छैन भन्ने कुराहरू र प्रतिफल आइरहेको छैन भन्ने कुराहरू हामीले सुनिरहेका छौँ, त्यस्तै हो अथवा फरक छ सर? यहाँ
यहाँ फरक छ, तपाईँले सुन्नुभएको ठिक हो। धेरै ठाउँमा अक्सर हामीले रोजगारीमूलक तालिम, चेतनामूलक चाहिँ जन तालिमहरू यस्ता दिएका छौँ, स्किल तालिमहरू दिएका छौँ।
कस्ता तालिमहरू दिनुभएको छ तपाईँहरूले?
र अहिले हामी मेन कुरा धनगढी उपमहानगरपालिकाले तपाईँले भने जस्तै तालिमका लागि तालिम हुन थाल्यो भनेर अब रोजगारीका लागि तालिम, हामी रोजगारी क्रिएट गर्ने खालका तालिम, सिधै उहाँहरूलाई रोजगारीमा आबद्ध गराउने खालका तालिमहरू दिँदैछौँ र त्यस्ता प्रोग्रामहरू पनि अगाडि बढाएका छौँ।
जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध यहाँ कस्तो छ सर?
एकदम हार्मोनिकल छ, एकदम राम्रो छ। जनप्रतिनिधि कर्मचारीको सम्बन्धमा बारेमा त्यस्तो कुनै समस्या छैन।
किनभने मेयर साहब त अब स्वतन्त्र रूपमा यहाँ जितेर आउनु भएको छ होइन सर, उहाँबाट के कस्ता निर्देशनहरू हुन्छन् तपाईँहरूलाई?
विकास निर्माणमा के गर्नुपर्छ उहाँले चाहिँ आफ्नो प्रष्ट भिजनका साथ अगाडि बढ्नुभएको छ र उहाँको भिजनलाई सबैले आफ्नो तर्फबाट सहयोग गर्ने कर्मचारी र अरू जनप्रतिनिधि पनि सहयोग गर्नुभएको छ। त्यहीको परिणाम हो अहिले हामी 2 वर्षमा थुप्रै कामहरू देखाउन सकेका छौँ।
यो महानगरपालिकाको सम्भावनाका क्षेत्रहरू के के रहेका छन् र काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती तपाईँहरूलाई के हो?
यो उपमहानगरपालिकाको चाहिँ के अरे हाम्रो सम्भावना भनेको यो चाहिँ यो सुदूरपश्चिम प्रदेशको एउटा राजधानीको रूपमा डेभलप भएको चाहिँ सहर हो र यो यता हाम्रो चाहिँ सुदूरपश्चिमका सबै जिल्लाहरूको चाहिँ एउटा केन्द्र हो। त्यसैले यसको सम्भावना भनेको एउटा व्यावसायिक र व्यापारिक सहरको नै सम्भावना हो। यहाँ थुप्रै किसिमका व्यवसाय व्यापार मान्छेले अहिले गरिरहेका छन् र यही किसिमले यसको विस्तार पनि भइरहेको छ। यद्यपि यति हुँदाहुँदै पनि सहरीकरणको बढ्दो चाप र हामीसँग भएको स्रोतको अभावले गर्दा सामञ्जस्यता मिलाउन मैले सुरुमै भनिसकेँ, जनताका धेरै समस्या जो आउँछन्, धेरै डिमान्डहरू आउँछन्, त्यसलाई हामीले एकैचोटि सम्बोधन गर्न सक्नेमा हामीलाई चाहिँ अझै पनि अप्ठ्यारो भएको छ र एकदमै सहरीकरण एकदम बढ्दो छ, माइग्रेसनको चाप पनि छ। यी कुराले गर्दाखेरि एक किसिमले चाहिँ त्यसले पर्ने धेरै सामाजिक प्रभावहरू छन्, शान्ति सुरक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, शिक्षाका चुनौतीहरू छन्, यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। र सम्भावना भने यो अब एउटा यताको मेगा सिटीको सेन्टरको रूपमा चाहिँ यो अब डेभलप हुँदैछ। योसँग जोडिने सम्पूर्ण सहरहरूको चाहिँ एउटा आशाको केन्द्र धनगढी एउटा व्यापारिक केन्द्रको रूपमा अगाडि बढिरहेको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालयमा हामी गयौँ, कार्यालय प्रमुखसित कुराकानी गरियो। उहाँले के भन्नुभयो भने स्थानीय तहबाट जस्तो सहयोग हुनुपर्ने थियो भएन भन्ने कुराहरू, ट्राफिक व्यवस्थापनका लागि, दुर्घटना न्यूनीकरणका लागि उपमहानगरपालिकाले के गरेको छ?
होइन, उहाँसँग पनि हामीसँग कुरा भएको छ। यहाँ समस्या त्यस्तो केही पनि छैन। हामीले झन् त्यो दुर्घटना कम होस् भन्नका लागि नगर प्रहरी सहित त्यसमा सहयोग गर्ने गरेको छ। नगरी प्रहरी हो, छाडा
छाडा चौपाया पनि बढी छ, हजुरलाई थाहा छ। सीसीटीभी क्यामेरा जति हुनुपर्ने थियो त्यति छैन भन्ने कुराहरू।
सीसीटीभी क्यामेरा चाहिँ कति छन् त्यो अर्को विषय हो, तर छाडा चौसाको कुरा गर्ने हो भने हामीले 3वटा त गौशाला खोलिसकेका छौँ, त्यसलाई सञ्चालन गरेका छौँ। गौशालामा हाम्रा चाहिँ छाडा चौपाया लगेर पालिरहेका छौँ एकातिर, अर्कोतिर ती छाडा चौपाया बजारमा नआउन्, त्यसले दुर्घटना नहोस् भनेर 24 घन्टा प्रहरीहरू, खास गरी नगर प्रहरी खटिएको छ। उहाँलाई देख्ने बित्तिकै चौपायाको व्यवस्थापन गरिएको छ। पहिलेको र अहिलेको तुलना हेर्ने हो भने अहिले चौपाया एकदम न्यून मात्रामा गएका छन्। यसरी हामीले चाहिँ ट्राफिक व्यवस्थापनमा, सडक यो सवारी दुर्घटनामा थुप्रो चाहिँ कामहरू गरेका छौँ र सँगसँगै अहिले तपाईँले हेर्नुभयो भने हामीले चाहिँ फुटपाथ विस्तारहरू गरिरहेका छौँ। ठाउँ ठाउँमा मान्छे पैदल यात्री सडकमा हिँड्नु नपरोस्, उसले फुटपाथमा हिँड्यो भने त्यसले पनि सडक दुर्घटना कम हुन्छ, त्यो पनि गरिरहेका छौँ। अब नयाँ नयाँ बन्ने सडकहरूमा फुटपाथको व्यवस्था हुँदै गइरहेको छ। सँगसँगै चाहिँ डिमार्केसनहरू, जेब्रा क्रसिङहरूका व्यवस्था पनि गरेका छौँ। सँगसँगै चाहिँ हामीले वृक्षारोपण हरियालीका साथ मान्छेहरूलाई चाहिँ
कहाँ कहाँ रुख रोप्न भएको त तपाईँहरूले?
हामीले तपाईँले हेर्नुभयो भने सडकका किनाराहरू, सडकको मिडियन स्ट्रिपहरूमा एकदमै चाहिँ अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ 13,000भन्दा बढी बिरुवा रोप्ने होइन, हामी त हुर्काउने हुन्छौँ, बिरुवा हुर्काउने हाम्रो अभियान छ, त्यो अभियान अहिले पनि जारी छ। र हामीले फेरि त्यो बिरुवालाई हेर्नुभयो होला, बिरुवा रोप्दैनौँ, त्यसको ट्री गार्ड, त्यसको सुरक्षा कवच पनि त्यहाँ दिएर त्यसले चाहिँ केही उमेर पुगिसकेपछि मात्रै हामीले त्यहाँबाट हटाउने गरी वृक्षारोपण अगाडि बढाएको छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू उपमहानगरपालिकामा के हुन्छ? भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी स्थानीय तहमा भयो भनेर पनि जनताले गुनासो गर्नु भएको छ। तपाईँका मातहत कर्मचारीले केही नराम्रो काम गर्नुहुन्छ भने त्यसको नैतिक जिम्मेवारी कसले लिने?
त्यो सुशासनको क्षेत्रमा हामीले एकदमै काम अगाडि बढाएका छौँ। यसको लागि तपाईँले कहीँ जानै पर्दैन। हामीसँग नमस्ते मेयर भन्ने एप प्रत्येक जनताका लागि 24 घन्टा खुला छ। नगर प्रमुखको वाट्सएप मोबाइल नम्बर सबका लागि प्रत्यक्ष, सबका लागि ओपन छ। सँगसँगै हामीसँग चाहिँ यो वेबसाइटमा गुनासाहरू लिने काम भएको छ। यो जुनसुकै बेला पनि मान्छेले गुनासा गर्नुपर्छ र त्यसको सम्बोधन हुन्छ। यहाँ अहिले पनि हामी तपाईँ जान्नुभयो भने यहाँ हाम्रो चाहिँ पोर्टलमा त्यस्ता गुनासाहरू आउने बित्तिकै उही दिन त्यही दिन त्यसको सम्बोधन हुन्छ। सम्बोधन गर्न नसकेकोलाई अगाडि फरवर्ड गरिन्छ, कुन निकायले गर्ने भने एउटा व्यवस्थित चाहिँ तरिका गरिएको छ। त्यो बाहेक हामीसँग न्यायिक समितिले पनि न्याय निरूपण गर्ने गरेको छ, सूचना अधिकारीको व्यवस्था गरिएको छ, जुन गुनासो अधिकारीको व्यवस्था गरिएको छ, जुनसुकै मान्छेले जुनसुकै बेला आफ्नो गुनासो राख्न सक्छ र त्यसको सम्बोधन हुन्छ।
सर, तपाईँहरूको कार्यक्षेत्रमा कस्ता विपदका घटनाहरू घटिरहेका छन् अहिले?
विपदमा खास गरिकन धनगढी भन्नाले त्यति ठुलो विपद त अहिले त्यति आइपुगेको छैन, तर वार्षेनी हामीलाई चाहिँ अलिकति बाढीको केही समस्या, बाढीको त्यो धेरै त होइन, र केही डुबानको समस्याहरू आइरहन्छ र निरन्तर यो गर्मी सिजनमा चाहिँ आग लागेका केही समस्याहरू खास गरिकन सामुदायिक वनहरूमा र ग्रामीण क्षेत्रमा परालहरूमा चाहिँ आग लागेका घटना घट्छन् र सुटपुट सहरतिर पनि ग्यास पड्केर आग लागेका घटनाहरू घट्छन्। विपदको हो भने अब विपदको हिसाबले हेर्ने हो भने एउटा अलिकति यो कस्तो ठाउँ पर्यो भने जाडोमा चाहिँ केही समय चाहिँ अति नै जाडो हुने, त्यसले चाहिँ शीतलहरी पनि चल्छ भने गर्मीमा चाहिँ एकदम हिट वेभ चाहिँ तातो हावा पनि चल्छ। यसरी यो यस्तो एक्सट्रिम ठाउँ छ, यो हिसाबले चाहिँ त्यस्ता समस्या त आइरहन्छन् र त्यसलाई पनि हामीले भनिसक्यौँ यो विपदको क्षेत्रमा हाम्रो नगर प्रहरी एकदमै तयार भएर बसेको हुन्छ। आगलागी हुने बित्तिकै दमकल लगेर तुरन्त ठाउँमा पुगिहाल्छ र अन्य बाढी भए पनि रेस्क्यु गर्ने सामानका साथ बाढी क्षेत्रमा पुग्छ र सबै क्षेत्रमा हाम्रो प्रहरीले चाहिँ अहिले सेवा दिइरहेको छ। त्यसको अलगै सेक्सन छ, सामान सुसज्जित आफ्नो सामानसहित तयार भएर बसेको अवस्था छ र त्यस्ता विपदका घटना आउने बित्तिकै हर घडी नगर प्रहरी भन्ने नाराका साथ उहाँहरू उपस्थित हुनुहुन्छ।
अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो उपमहानगरपालिकाको, के मान्नु भएको छ?
मैले अघि नै भनिसकेँ, धनगढी उपमहानगरपालिका चाहिँ यो क्षेत्रफलमा 261 वर्ग किलोमिटर छ, ठुलो छ। पपुलेसन पनि अब यहाँ देखिने सर्वेभन्दा पपुलेसनभन्दा पनि एक्जिस्टिङ पपुलेसन एकदम हाई छ। सबैतिरका मान्छेहरू यहाँ काम गर्ने, यहाँ रोजगारी खोज्न आएको अवस्था देखिन्छ। फेरि इन्डिया जाने जङ्सन भएको कारणले पनि यो क्रस बोर्डरको इस्यु पनि यहाँ आइरहन्छ। यी सबै आउनाले धेरै यस्ता च्यालेन्जहरूलाई सम्बोधन गर्नलाई धनगढीलाई उपमहानगरपालिकालाई योभन्दा माथिल्का सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको थप सपोर्टको आवश्यकता छ र केही बजेट उपमहानगरपालिकाको जुन गतिविधि र जति कार्यक्षेत्र छ त्यसको हिसाबले हामीसँग बजेट एकदमै न्यून छ र त्यसलाई चाहिँ अलिकति हामीले बढाउन सक्यौँ भने हामी अझै यो पर्फर्मेन्सलाई अझै अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
भावी सोच योजना उपमहानगरपालिकाको के हो सर?
खास गरिकन उपमहानगर योजना भनेको यो ग्रिन क्लिन धनगढी भन्ने हो, हरियाली धनगढी, सफा धनगढी होइन, यसलाई लिएका छौँ हामीले, समृद्ध धनगढी भनेर लिएका छौँ। र यसको चाहिँ अब एकदमै दीर्घकालीन सोच भनेको व्यावसायिक र व्यापारिक केन्द्रको रूपमा डेभलप गर्दै एउटा समृद्ध धनगढी निर्माण गर्ने यसको दीर्घकालीन सोच छ। त्यसैमा हामी अगाडि बढिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
नमस्कार।